रविन्द्रज्यूको कुनै पनि हिसाबले हामीहरूले अब गर्न खोजिएको कुनै स्मृतिको कुनै पार्कहरू बनाइएला, एयरपोर्टहरू बनाइएला, उहाँको नाममा जतिसुकै राम्रा कामहरू गरे पनि उहाँको आत्माले शान्ति पाउने छैन।
जुन काज क्रियासँग जोड्नै नमिल्ने विषयलाई ल्याएर काज क्रिया गरियो भनेर तमाम पोखरेली ब्राह्मणहरूमाथि अपमान गरिएको छ।
प्रेतको मुक्तिको लागि काज क्रिया नै गर्नुपर्छ।
जब कुनै कर्म नै गरिँदैन, पब्लिक ठाउँमा आएर रातो पहेँलो टिका र तिलक लगाउनुको उद्देश्य के हो?
जबसम्म बाबुआमाको काज क्रिया छोराले गर्दैन भने त्यो छोरो चण्डाल हो, त्यसले छोएको पानी पनि नखानु
राजनीतिले पनि धर्मको शिरमा टेकेर निर्णय गर्न पाइँदैन।
सक्दैन। त्यही भएर शुद्धको लागि भए पनि काज क्रिया गर्नुपर्छ। काज क्रिया के को लागि गरिन्छ त भन्दा प्रेतलाई पितृ बनाउनको लागि काज क्रिया गरिन्छ। र 10 दिनसम्म यसरी बुझ्नुहोस् हजुरहरूले, 10 दिनसम्म प्रत्येक दिनमा दिएको पिण्डले एक हातको शरीर बन्छ र 11औँ दिनको दिनमा त्यो शरीर नरकमा जान्छ र द्वादश 12औँ दिनको दिनमा त्यो शरीरलाई सपिण्डीकरण गरेर त्यो प्रेतलाई पितृमा रूपान्तरण गरिन्छ अनि मात्र उसको मुक्ति हुन्छ। त्यसैले यो आत्मशान्ति यो त्यो भनेर वा रविन्द्रज्यूको कुनै पनि हिसाबले हामीहरूले अब गर्न खोजिएको कुनै स्मृतिको कुनै पार्कहरू बनाइएला, एयरपोर्टहरू बनाइएला, उहाँको नाममा जतिसुकै राम्रा कामहरू गरे पनि उहाँको आत्माले शान्ति पाउने छैन। यो कुरो 100% हुनेछ। अब यस्तै गतिविधि भयो भने उहाँको घरमा भोलिका 2-4 वर्षमा उहाँ कुनै ठाउँमा वा कहीँ जानुभयो भने के चाहिँ विडम्बना आउँछ त भन्दाखेरि उहाँ काज क्रिया नभएर मुक्ति हुन सकेको छैन भन्ने कुराको चाहिँ आयो भने त्यो हिसाबमा त्यस्तो परिस्थिति आयो भने पुनः उहाँहरूले काज क्रिया गर्नुहुनेछ। त्यो भएर त्यस्तो घटना नघटोस्, त्यस्तो दिनहरू नआओस्। त्यस्ता घटनाहरू घटेका छन्, पोखरा लगायत देशका अन्य क्षेत्रहरूमा पनि घटेका छन्। र यो कर्म भनेको स्वयं आफ्नो लागि गरिने कर्म हो, प्रेतलाई पितृ बनाउनको लागि गरिने कर्म हो। जबसम्म काज क्रिया हुँदैन तबसम्म त्यो प्रेत प्रेतमै रहन्छ, पितृ हुन सक्दैन। जबसम्म बाबुआमाको काज क्रिया छोराले गर्दैन भने त्यो छोरो चण्डाल हो, त्यसले छोएको पानी पनि नखानु भनेर गरुड पुराणमा भनिएको छ। मैले अघि नै पनि श्लोक भने अशुद्ध स्यात् सदा पुत्र न शुद्धन्ति कदाचन, त्यो छोरो शुद्धै हुन सक्दैन, त्यो घर परिवार शुद्धै हुन सक्दैन। किन त भन्दा जबसम्म सपिण्डीका दाजुभाइहरूले 13 दिन किन बार्नु पर्यो त भन्दा जुठो भएको कारणले बारेका हुन् नि त। नुन बार्ने 13 दिन किन हो त भन्दा एउटा कुलमा एउटाले मात्रै बदमास गर्यो भने 7 कुलसम्म विनाश हुन्छ। नत्र भने सपिण्डीका अरू दाजुभाइले किन बार्नु पर्यो? हाम्रो घरमा मेरो पिताजी वा मेरो घरमा अरू कसैको मृत्यु भयो भने मेरा खानदान मेरा कुलले किन बार्नु पर्यो त भन्दा त्यो कुललाई शुद्धता दिनु पर्यो। त्यसै कारणले गर्दा यो काज क्रियाभन्दा यदि हाम्रो संस्कारमा अरू कुनै पनि बाटै छैन मुक्तिको लागि। उहाँले जतिसुकै पुण्य गरे पनि, जतिसुकै पार्क बनाए पनि, जतिसुकै दान पुण्य र एकाह सप्ताह वा उहाँले करोडौँ रुपियाँ खर्च गरे पनि उहाँको क्रिया भएको छैन भने आत्माले शान्ति पाउँदैन, कहिल्यै पनि त्यो प्रेत मुक्ति हुन सक्दैन। शास्त्रको निचोड र भनाइ पनि तात्पर्य यही हो। र प्रेतको कहिल्यै पनि दान गरेर पुण्य गरेर सप्ताह एकाह लगाएर प्रेतको मुक्ति भएको चाहिँ शास्त्रले बताएको छैन। त्यसैले प्रेतको मुक्तिको लागि काज क्रिया नै गर्नुपर्छ। काज क्रिया भन्दा उहाँको मुक्तिको गति अर्को छैन। गति र मतिलाई शुद्ध्याउनको लागि काज क्रिया नै अवश्यमेव 16 संस्कार मध्येको अन्तिम संस्कार हो काज क्रिया। त्यहाँभन्दा पछाडि कुनै कर्मै हुँदैन भन्ने कुरा अवगत गराउँदै म धेरै समय लिन चाहिनँ। र कसैको केही जिज्ञासा प्रश्न छ भने पत्रकारज्यूहरूको राख्न सक्नुहुनेछ, म त्यसको उत्तर दिने प्रयत्न गर्नेछु।
कुरा आइसकेको छ, हामी पनि दुखी छौँ र यही पोखरेली सांसद जसले यो राष्ट्रमा केही गर्ला भन्ने हामीलाई पनि बढी आशा भएको एउटा नेता हामीले गुमाउनु पर्दा हामीलाई आफ्नो ठाउँमा पीडा हुँदाहुँदै तथापि त्यसपछि उहाँको मृत्यु संस्कारले र मृत्युपछि गरिएका संस्कारहरूले हामीलाई एउटा ठुलो पीडाबोध बनाएको छ र जसले उहाँले गरेका सम्पूर्ण कामहरूलाई चाहिँ मात मार्ने गरिकन या त्यसलाई चाहिँ निस्तेज गर्ने गरिकन फेरि उहाँकै विरुद्धमा चाहिँ यो प्रचारबाजी एउटा प्रेस विज्ञप्ति उहाँकै परिवारको बारेमा निकाल्नु पर्दा हामी पनि दुखी भएका छौँ। खास गरी उहाँहरूले काजक्रिया गर्नु या नगर्नु उहाँहरूको वैदिक स्वतन्त्रता हो। उहाँले गर्नै नसक्नुहुन्छ, नगर्नु सक्नुहुन्छ। समाजमा थुप्रै मान्छेहरू छन् जसले काजक्रिया गर्दै गर्दैनन्, त्यसमा हाम्रो आपत्ति छैन। तर काजक्रिया आशौच प्रवृत्ति हामीले 7 दिनमा गऱ्यौँ हिन्दू संस्कार अनुसार भनेर जुन हिसाबले प्रचार प्रसार भयो त्यसको हाम्रो यो विरोध हो। उहाँहरूको घरमा सुरुको दिनमा उहाँलाई दाह संस्कार गर्ने बेलामा, चितामा दागबत्ती दिने बेलामा र चिता उठाउने बेलामा जुन एउटा हिन्दू संस्कार अनुसार चाहिँ रीति अनुसार काम गरियो र भोलिपल्टबाट कुनै पनि पण्डितहरू त्यहाँ गएनन्, कसैले भात खुवाउने काम गरिएन, कसैले त्यहाँ कोरा बस्ने काम भएन, त्यहाँ कुनै पनि औपचारिक कार्यक्रमहरू नगरिकन खालि श्रद्धाञ्जली सभा गर्ने, मौन धारण गर्ने गरेर 7 दिन बिताइयो। त्यो नितान्त श्रद्धाञ्जली सभा थियो, त्यसलाई काजक्रियासँग जोड्न मिल्दैन। जुन काजक्रियासँग जोड्नै नमिल्ने विषयलाई ल्याएर काजक्रिया गरियो भनेर तमाम पोखरेली ब्राह्मणहरूमाथि अपमान गरिएको छ। कुन चाहिँ ब्राह्मणले गएर त्यहाँ काजक्रिया गर्यो त्यो हामीलाई नाम चाहियो। आज हुँदै नभएको एउटा सोझो पण्डित जसले एउटा सम्पूर्ण जीवन एउटा धर्मको क्षेत्रमा बिताउनु भएका आदरणीय चतुर्भुज गुरु, जसले वैदिक सनातन धर्मको रक्षार्थ थुप्रै पुस्तकहरू लेख्नुभयो, थुप्रै योगदान दिनुभयो, सारा जिन्दगी चाहिँ अध्यापनमा बिताउनु भयो, त्यही गुरुको नाममा आज बदनाम गर्ने तरिकाले आज जुन पत्र पत्रिकामा आयो, जसले 7 दिनको काजक्रिया गर्नुहुन्छ भनेर भन्यो भन्ने कुरा आयो, त्यो अत्यन्तै खेदपूर्ण छ। हो, हामीलाई अप्ठ्यारो पर्दा हाम्रो संस्कृति यति फ्लेक्सिबल छ, यति सजिलो छ, जसले हामीले 8 दिनको दिन क्षेत्रवास बसेर 9 दिनबाट हामीले क्रियाकर्म सुरु गरेर पनि हामीले 5 दिनमा क्रिया गर्न सक्छौँ, किनभने त्यो हामीलाई शास्त्रले फुकाएको छ। यस्ता अप्ठ्यारोहरू पर्छन्, मान्छेहरू देश विदेश जान्छ, टाढा जान्छ, सूचना पाइँदैन भन्नुको लागि पनि त यस्तो व्यवस्था गरेको छ नि। 5 दिनमै क्रिया भयो त्यो त। हामीले 8 दिनमा क्षेत्रवास गरेर 9 दिनबाट सुरु गरेर 5 दिनमा क्रिया हुन्छ, त्यो सुविधा पनि त हामीसँग छ नि त, यदि कसैलाई अप्ठ्यारो छ भने। तर उसले कम्तीमा पनि त्यो 5 दिन 13 दिने कर्म गर्नै पर्ने हुन्छ र उहाँले गर्नुहोस् या नगर्नुहोस् त्यो उहाँको स्वतन्त्रता कुरा हो। प्रचण्डले क्रिया गर्नु भएन, पछि उहाँले चाहिँ छोराको क्रिया गर्ने बेलामा उहाँलाई उत्पात भयो घरमा, त्यसपछि उहाँले चाहिँ देवघाटमा कुनै मान्छे लगाएर चाहिँ क्रिया गराउनु भयो, उहाँले बाबुको क्रिया गर्नु भएन, उहाँको भाइले क्रिया गर्नुभयो। हाम्रो दाजुभाइमा पनि चलन छ, यदि घरबाट कोही अशक्त छ भने नजिकको दाजुभाइलाई या कसैलाई पैसामा या भाडामा ल्याएर पनि क्रिया गराउन सकिन्छ नि त। अहिलेसम्म देखिएका यही नै हुन्। अहिले भरतचन्द्र के अरे भरतमोहन अधिकारी के अरे भरतमोहन अधिकारीज्यूको अहिले चाहिँ क्रिया हुँदैछ, उहाँका छोरीहरू क्रिया बसिरहनु भएको छ। थुप्रैले अन्यलाई ल्याएर पनि क्रिया गराउन सकिने प्रावधान हुँदाहुँदै पनि जसरी हाम्रो धर्म र संस्कृतिप्रति प्रहार गर्ने काम भयो, यो राजनीतिले गर्ने विषय होइन। राजनीतिले राजनीति गर्नुपर्छ, धर्मको विषय निर्णय सिन्दुर धर्म सिन्दुर गर्ने निर्णयलाई जबरजस्ती यसरी लगाइदिनु भनेको हामी सम्पूर्ण रविन्द्रको परिवार मात्रै होइन, सम्पूर्ण नेकपाप्रति नै हामी खेद प्रकट गर्न चाहन्छौँ। जसले श्रद्धाञ्जली सभाको नाममा जुन हरकतहरू देखाउनु भयो, हामी सम्पूर्ण रूपमा राजनीतिक रूपमा यसरी हस्तक्षेप गर्न पाइँदैन। खबरदार, हाम्रा राजनीति र हाम्रो संस्कार, हाम्रा हिन्दू संस्कारहरू आज उहाँहरू यो नेपालको प्रथम मानव होइन। इतिहासदेखि लाखौँ लाख मान्छे यो संसारमा आएर संसारमा गइसके। हामी हाम्रा पुर्खाहरू हजारौँ पुर्खाहरू आइसक्नुभयो, हाम्रा पुर्खाहरू बेकुफ थिएनन्। आज झुटमुटको खबर गर्दा कुन चाहिँ पण्डित छ मलाई बताउनु भयो, कुन शास्त्र छ, पहिला 13 महिना थियो, 13 वर्ष थियो र अहिले 13 दिनमा झार्ने र गर्दा गर्दै हामी 7 दिनमा ल्याउन सकिन्छ भन्ने विधान हामीले महाभारतकालीन द्वापरयुग र त्रेतायुगका कथाहरू पढ्यौँ भने, रावणकालीन र द्वापरयुगका कुराहरू पढ्यौँ भने त्यहाँ पनि 13 दिन क्रिया गरेका थुप्रै उदाहरणहरू हामीले पाउँछौँ। हुँदै नभएका अत्यन्तै गलत झुट प्रचार गरेर जुन संक्षिप्तीकरण गर्ने काम गरिएको छ, उहाँहरू क्रिया नगर्न सक्नुहुन्छ। नेकपाका मान्छेले कसैले क्रिया नगर्न पनि सक्नुहुन्छ, हामी जबरजस्ती क्रिया गर्नुहोस् भन्न सक्दैनौँ। तर हिन्दू संस्कार र धर्मप्रति उहाँले जुन आरोप लगाएर हिन्दू धर्म र संस्कृतिप्रति जुन उहाँले छुट्याउने कुराहरू गरेर काम गर्नुभएको छ, त्यो अत्यन्त खेदपूर्ण छ। त्यो हामीप्रति सही हुने छैन। यदि आवश्यक पर्छ भने उहाँहरूको विरुद्धमा हामी फेरि लडाइँ सुरु गर्न नपरोस्, धार्मिक युद्ध गर्न नपरोस्। नेपालमा संसारभरि धार्मिक युद्धहरू भएका छन्। नेपालका हिन्दूहरू कहिले पनि धर्मको लागि लडेका छैनन्, जसले सहिष्णु भएर बसेका छन्। र यो सहिष्णुता कमजोरी होइन। यदि कमजोरी छाडियो भने, यसलाई कमजोरी ठानियो भने हामी कसैलाई पनि छोड्ने पक्षमा छैनौँ भन्दै यो खबरदारीपूर्ण चाहिँ यो पत्रकार सम्मेलन मैले गर्न चाहेँ। यो आवाज, यो भनाइलाई यहाँहरूको मिडिया मार्फत आम पोखरेली समाज र आम नेपाली समाजमा पुर्याइदिनु हुन पनि म यहाँहरूप्रति विनम्र अनुरोध गर्दछु।
म सम्पूर्ण साथीहरूलाई, पत्रकारज्यूहरूलाई म ध्यान आकर्षित गर्न चाहन्छु। महत्त्वपूर्ण र गम्भीर विषय यो छ कि 7 दिने काज क्रिया कर्म भनियो, तर कुनै पनि हिन्दू धर्म संस्कारका कर्महरू गरिएन, जुन अनलाइन खबर र पत्रिकामा आइरहेका छन्। तपाईँहरूलाई आफैलाई पनि अवगत भएको कुरा हो। 7 दिनमा कुनै पनि हिन्दू संस्कारका कर्म नगरिरहँदा 7 दिनमा रविन्द्र अधिकारीजीको क्रियाकर्म सकियो भनेर भन्न मिल्ने कि नमिल्ने? पहिलो प्रश्न। जुन धर्म संस्कार गरिन्छ त्यसलाई नै, त्यो हिन्दू धर्म संस्कारमा जुन क्रिया गरिन्छ त्यसलाई नै काज क्रिया भन्ने हो। त्यो काज क्रियाको कर्म नै नगरिसके पछाडि उहाँहरूले गरुड पुराण गर्नु भएन, सुनाउनु भएन, श्रद्धाञ्जली सभा गर्नुभयो, केही आफ्ना भनाइहरू राख्नुभयो, रविन्द्रजीले गरेका काम कार्यहरूलाई सम्झनुभयो, त्यो त श्रद्धाञ्जली सभा हो नि त, त्यो त काज क्रिया कर्म होइन। यो प्रति हाम्रो घोर आपत्ति छ र 7 दिने यो काज क्रिया भनी भरमछरी हाम्रो हिन्दू संस्कार र धर्म संस्कारमा तोडमोड गर्न पाइँदैन। उहाँले गर्नुहुन्छ गर्नुहुन्न हाम्रो आपत्तिको विषय होइन, तर 13 दिनको कर्मलाई 7 दिनमा जुन गर्नुभयो यो प्रति हाम्रो घोर आपत्ति छ। र हामीलाई विश्व हिन्दू महासङ्घ लगायत सङ्घ संस्थाहरूलाई यो कुरा आइसके पछाडि तपाईँहरूमा विज्ञप्ति लिएर हामी उपस्थित भएका छौँ र साथीहरूलाई विज्ञप्ति बाँडिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले 7 दिनमा भनेर मिडियामा आइ नै रहँदा कुनै कर्म नगरिसकेको जानकारी भइसके पछाडि हामीले कमसेकम पनि आम सर्वसाधारणलाई हामीले सुसूचित गराउनुपर्छ। उहाँहरूको अधिकार हो, उहाँहरूको स्वतन्त्रता हो, गर्नुहुन्छ गर्नुहुन्न त्यसमा हाम्रो आपत्ति छैन। तर हामीले 7 दिने कर्म गऱ्यौँ भनेर भोलि राजनीति हुन्छ, राजनीतिमा तपाईँको चाहिँ यो हामीले कर्मलाई सुधार्यौँ भनेर अझै हाम्रो धर्म संस्कारलाई मास्ने र त्यसमा पनि तपाईँको चाहिँ भोलि राजनीति गर्ने जुन प्रपञ्च खेलियो त्यसप्रति पनि हाम्रो आपत्ति छ। र अर्को कुरा के छ भने हामीले पनि फोटो मार्फत देखेका हौँ, भिडियोमा देखेका हौँ, उहाँले सायद कुनै एउटा कार्यक्रममा पहेँलो टिका र तिलक लगाउनु भएको छ। तपाईँहरूलाई पनि पक्कै पनि त्यो जानकारी होला। जब कुनै कर्म नै गरिँदैन पब्लिक ठाउँमा आएर रात पहेँलो टिका र तिलक लगाउनुको उद्देश्य के हो? भोलि हिन्दू धर्म संस्कार भएको समाजमा हामी जाँदैछौँ र भोलि हामीले भोट पनि माग्नुपर्छ भन्ने उद्देश्य हो भने फरक कुरा, उहाँले खेल खेल्न सक्नुहुन्छ। तर धर्म संस्कार मास्ने, संस्कृति मास्ने, कुनै कर्महरू नगर्ने अनि चाहिँ तपाईँको चाहिँ पहेँलो टिका र तिलक लगाउने आम सर्वसाधारणलाई, तपाईँ पत्रकार साथीहरूलाई त कतिपय कुरामा थाहा नहुन सक्छ, तर आम सर्वसाधारणलाई त पहेँलो टिका र तिलक देखाइदिइसकेपछि त हामी हिन्दू धर्म संस्कारका कर्महरू गरिरहेका छौँ भनेर भ्रम छर्नु भएको छ। यो प्रति पनि हामी सम्पूर्ण सङ्घ संस्थाहरूको आपत्ति छ र हामीले केही प्रश्नहरू तपाईँलाई त्यहाँ उपलब्ध छ, प्रश्नहरू पनि हामीले सोधेका छौँ। उहाँहरूले भन्नुहुन्छ कि खर्च हुन्छ क्रियाकर्म गर्दा, खर्च नै केही कुरा गर्ने हो भने उहाँको घरमा जानुभयो भने प्रत्येक दिनका गाडीहरू र त्यहाँ आएका व्यक्तिहरूको हिसाब किताब गर्ने हो भने सरकारी सम्पत्ति कति दुरुपयोग भएको छ। के 13 दिनको कर्म गर्दैमा सकिने हो? यति नै गर्नुपर्छ भन्ने हाम्रो धर्मशास्त्रमा छैन। र यदि पैसाकै पिरलले तपाईँको चाहिँ उहाँको क्रियाकर्म गर्नुभएको होइन, पैसा नै जोगाउन हो भने हाम्रो रामु सिगदेलजीले भन्नुभएको छ म क्रियाकर्म पनि गरिदिउँ कि भनेर भन्नुभएको थियो। त्यो विषय पनि मैले तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरा के 9 महिना गर्भमा राखेर जन्माएकी आमा र कर्म दिने बाबुको क्रियाकर्म गर्न 13 दिन बढी भएको हो। 13 दिनमा त्यस्तो के गर्नु भएको छ? 13 दिन तपाईँको क्रियाकर्म रोकिँदै गर्दाखेरि तपाईँको चाहिँ अन्य कामहरू के रोकिए, के त्यस्तो आविष्कार गर्नलाई उहाँलाई चाहिँ समय पुगेन। समय यदि पुगेन, राजाले पनि राजगद्दी सम्हाल्दै गर्दा आफू बस्दाखेरि राजा देश चलाउन गाह्रो हुन्छ भनेर अन्य व्यक्तिलाई राखेर क्रिया गर्ने चलन छ। त्यस्तो हुनुभयो भने भाडामा पनि धार्मिक रूपमा प्रतिनिधिकर्ता राखेर गर्न पाइन्छ। त्यो उहाँहरूलाई जानकारी नभएर पनि होला अथवा धर्मप्रति भित्री रूपमा केही रहस्य हुनसक्छ, त्यो अवश्य पनि भित्री रहस्यको कुरा रह्यो। अर्को कुरा छ, हामीलाई अलिकति शङ्का छ, देशभरि धर्म संस्कार र संस्कृतिमाथि प्रहार भइ नै रहँदा यो जुन काठमाडौँमा एउटा सम्मेलन भएको थियो, कतै यो त्यही होली वाइनवालाको दोस्रो रूप त होइन। हामी हाम्रा भोट जसलाई हामीले भोट हालिरहेका छौँ तिनै व्यक्तिहरूले हाम्रो धर्म संस्कार मासिरहेका छन्। त्यसकारण हामी भन्न चाहन्छौँ यो होली वाइन कि दोस्रो रूप त होइन, हामीलाई शङ्का छ। अनि श्रद्धाञ्जली सभा भन्ने कि 7 दिने क्रियाकर्म मैले प्रश्न उठाएको थियो, यो बारेमा विशेष बोलिसकेको छु। र भाषणको क्रममा जुन विद्या भट्टराईज्यूले पहेँलो टिका लगाउनु भएको छ त्यो प्रति पनि मैले इङ्गित गरिहालेँ। अब यहाँ मुख्य र महत्त्वपूर्ण विषय भनेको अब यो परिवार मर्माहित भएको अवस्थामा देश नै मर्माहित र कास्की त अत्यन्तै त्यो लेभलमा पुगेको नेता र भोलिको आशा लाग्दो नेता को यो अवस्था हुँदै गर्दा परिवार कास्की र देश त हुँदै गर्दा हामी पनि मर्माहित छौँ। र यस्तो बेलामा यो विषय उठान भयो अथवा अन्य परिस्थिति केही छ कि भनेर कसैले सोच्नुहुन्छ भने त्यो केही पनि छैन। हाम्रो धार्मिक संस्कारमाथि मात्रै यो प्रहार भएको र अब अवस्था यस्तो देखिएको कारणले हामीले यो विषयलाई उठान गरेका छौँ। र
धर्मको नाममा राजनीति गर्नु छैन, तर राजनीतिले पनि धर्मको शिरमा टेकेर निर्णय गर्न पाइँदैन, किनकि धर्म र संस्कृति भनेको हामीले आउने भावी पुस्तालाई नासोका रूपमा हस्तान्तरण गर्ने हो, प्रदान गर्ने हो। आज हामीले भुल्दै गयौँ भने कैयौँ त्यस्ता देशहरू छन् जुन देशमा पहिला त्यो देशमाथि धर्मका नाममा आक्रमण भएको छ, त्यसपछि ती देशका धर्म, संस्कृति, भाषा नै लोप मृतप्राय भएको हामीले पढिरहेका छौँ, इतिहास साक्षी छ। त्यसैले यो कार्यक्रममा हामीले जुन पत्रकार सम्मेलनमा व्यक्त गरेका कुनै पनि राजनीतिक पूर्वाग्रहबाट ग्रसित भएर होइन, सबै राष्ट्रको आफ्नो पहिचान हुन्छ। त्यो राष्ट्रको पहिचान भनेको आफ्नो धर्म हो, आफ्नो संस्कृति हो। हामी विविध संस्कृति, विविध पहिचान, विविध धर्म बोकेका नेपालीहरूका माझमा आज राजनीतिका नाममा जुन परिवर्तनका नाममा धर्ममाथि नै धावा बोल्ने दुष्प्रयास भएको छ, यसलाई कदापि पनि सच्याउने काम गरियोस् हामी भन्छौँ। किनकि कुनै पनि शासक धर्म र संस्कृतिलाई नकारेर त्यो राष्ट्रमा टिकिरहेको कुनै इतिहास छैन। र हाम्रो यो लक्ष्य भनेको हामीले हाम्रा भावी पुस्तालाई, हाम्रा भावी पिँढीलाई हस्तान्तरण गर्नुपर्ने धर्म र संस्कृतिलाई यसरी परिवर्तनका नाममा भ्रामक रूपमा समाजमा भ्रामित समाचार सम्प्रेषण गर्ने काम नहोस् भन्दै मेरा आफ्ना भनाइ यहीँ अन्त्य गर्दछु। र साथीहरू, पत्रकार साथीहरूका कलमद्वारा अझ यो हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो पहिचानलाई कलमका माध्यमबाट बलियो र दीर्घजीवी बनाउने प्रयास गर्नुहुनेछ भन्ने आशा पनि राखेको छु। हस्त धन्यवाद।
परेको हुनाले आज यो कार्यक्रम यहाँहरू समक्ष हामी गर्न गइरहेका छौँ र यो मैले अलिकति लेखेर लिएर आएको छु। म राम्रैसँग यहाँहरूलाई पढेर सुनाउँछु। समग्र राष्ट्रले ठुलो अपेक्षा गरेको नेता, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री स्वर्गीय रविन्द्र अधिकारीको ताप्लेजुङ हेलिकप्टर दुर्घटना भई उहाँ लगायत 7 जनाको असामयिक निधन भएको शोकपूर्ण घडीमा दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनमा धैर्य धारण गर्ने शक्ति भगवानले प्रदान गरून् भन्ने हार्दिक संवेदना व्यक्त गर्दछौँ। सर्वप्रथम त पोखराको प्रदर्शनी केन्द्रमा आयोजित गरिएको श्रद्धाञ्जली सभामा स्वर्गीय रविन्द्र अधिकारीको अन्त्येष्टि कर्म 7 दिनमा सम्पन्न गरिने निर्णय समेतको जानकारी वैदिक सनातन धर्म र संस्कृति विरुद्ध भएकोले सम्पूर्ण धार्मिक सङ्घ संस्थाहरूको ध्यानाकर्षण भएको छ। सदियौँदेखि आफ्ना पिता पुर्खाले अवलम्बन गर्दै आएको पद्धतिलाई कुल्चेर संस्कृति नै ध्वस्त पार्ने गरी गर्न लागि अन्त्येष्टि कर्म स्वर्गीय अधिकारीलाई प्रेतत्व मुक्त हुन नदिने निर्लज्ज षड्यन्त्रका रूपमा जनमानसले लिएका छन्। पाथिभरा मन्दिर दर्शन गरेका संस्कृति मन्त्रीको अन्त्येष्टि 7 दिनमा सम्पन्न गर्नु देहान्तपछि उहाँको प्रतिष्ठालाई कमजोर तुल्याउनका साथै विधर्मीहरूको सञ्जालसँग जोडेर नेपाली संस्कृतिमाथि गम्भीर आघात गर्नु हो। समाजका अग्रणी व्यक्तित्वहरूको देहान्तपछिको संवेदनशील विषयलाई संस्कारको आवरणमा तोडमोड गर्दै जाने हो भने अन्ततः संस्कृति नै मेटिने त होइन भन्ने शङ्का पनि देखिन्छ। एउटै संस्कार संस्कृतिमाथि नियोजित ढङ्गले पृथकता ल्याई शास्त्रीय परम्परालाई आक्रमण र द्वन्द्वको खेती गर्ने रणनीति कहीँ कतैबाट पनि हुनु हुँदैन। मृतकको प्रेतात्माले पूर्णाङ्क प्राप्त गर्नका लागि 13 दिन लाग्ने शास्त्रीय विधि विधानलाई स्वीकार नगर्ने हो भने अन्त्येष्टि कर्म गरिनेको कुनै औचित्य देखिँदैन। त्यसैले स्वर्गीय अधिकारीको मृत्यु पर्यन्त प्राप्त अधिकारलाई कुण्ठित गर्ने काम कहीँ कतैबाट पनि नहोस्। स्वर्गीय अधिकारीका पिता इन्द्रप्रसाद अधिकारी वैदिक धर्मका ज्ञाता एवं प्रखर पण्डित हुनुहुन्छ। उहाँको पुत्रका रूपमा जन्मनुभएका स्वर्गीय अधिकारीको अन्त्येष्टि कर्म पिताको इच्छा चाहनालाई निषेध गरी दबावमा गरिनु राम्रो होइन। वर्तमान समयमा स्वर्गीय अधिकारीको निवासमा 7 दिने श्रद्धाञ्जली सभा सञ्चालन भइरहेको र 13 दिनसम्म गर्ने और्धदेही क्रियाकर्म नभएको हुँदा यथासम्भव और्धदेही कर्म सञ्चालित होस् र अन्त्यमा स्वर्गीय अधिकारीको दिवंगत आत्माको चिरशान्तिको कामना गर्दछौँ। धर्मसभा नेपाल।
त्यही हो। त्यही कार्यक्रममा श्रद्धाञ्जली दिने प्रसङ्गमा जो मैले सामान्यतया श्रद्धाञ्जलीमै केन्द्रित भएर दिइयो। आखिरी यतापट्टि प्रकाशित हुँदाखेरि पत्रिकामा समाधान पत्रिकामा अलि तोडमोड गरेर प्रकाशित भयो। र अहिले मेरो छोरा पनि आउँदैछन्, समस्या यहाँ आइपुगेनन्। जे गर्ने हो म आएपछि यसलाई गरौँला, आफ्नो भावना व्यक्त गरौँला। अहिले विशेष शान्त भएर बस्नुहोस् भन्ने खबर आएको छ। मेरो डाक्टर विनोद पौडेल, यो हाम्रो प्राकृतिक चिकित्साको प्रमुख डाक्टर पनि, त्यहाँको निर्देशक पनि हुन्। त्यसोले अहिले म एक प्रति त यहाँ फोटोकपी गरेर प्रदान गरिएकै छ र अरू विशेष छोरासँग डाक्टर विनोदसँग सल्लाह गरेर अब यो पत्रिकामा प्रदान गरिनेछ।
अनि यो जुन गुरुलाई एउटा क्रस क्वेसन गरेँ, खास हिजोको तपाईँले भनेको कुरा के थियो?
होइन,
खास पत्रिकामा त लामो आएको छ, तपाईँले खास भन्नुभयो,
मैले लामो आएको छ, त्यो मेरो अभिव्यक्ति छैन, धेरै कुरा त्यस्तै बढाए चढाए गरेर बताइएको छ।
तपाईँले हामीसँग जुन भन्नुभयो, हामीले भनेका थियौँ कि मैले श्रद्धाञ्जलीसँग केन्द्रित भनेर अघि शब्द जोड्नुभयो, त्यहाँ त धेरै कुराहरू धर्म संस्कारका धेरै कुराहरू जोडिएर आएका छन्।
हजुर, जोडिएका छन्। त्यो कपोल कल्पित भएर त्यसलाई बढाइ चढाइ गरिएको छ र त्यसो उसले
हजुर,
संक्षिप्त रूपमा गरुड पुराण समेत वाचन भयो।
अनि संक्षिप्तमा गरुड पुराण
गरुड पुराण पनि वाचन भएन। त्यहाँ केवल के अरे हाम्रो गीतामा, पुराणहरूमा कर्म, भक्ति, ज्ञान तिनवटा कुरामा जोड दिएको छ। कर्मले चित्त शुद्ध हुन्छ, भक्तिले चित्त एकाग्र हुन्छ, चञ्चलता हटेर जान्छ, बल्ल ज्ञान हुन्छ वास्तविक र मोक्षको बाटो लाग्न सकिन्छ र कल्याणको बाटो त्यही हो भन्ने कुरा राखिएको हो। त्यहाँभन्दा विशेष अरू केही राखिएको छैन।
जस्तो यहाँ के छ भने मृत्यु संस्कार धान्नका लागि मात्रै धान्ने जस्तो नभएर व्यवहारिक हुनु पर्यो हुने कुरामा उहाँले जोड दिनुभयो र विशेष गरेर यो परिवारजन हुँदै जान्छ, 7 दिने क्रियाकर्म सकिने गरी छरितो र सरल विधि निर्माण गर्न छलफल पनि भइरहेको उनले बताए भनेर तपाईँको नाम जोडिएको छ।
छ यहाँ धेरै छ, धेरै कुरा छ।
के यो प्रपञ्च नै हो?
तर
तपाईँको नाम मुछेर यो लेखिएको गलत हो?
अब त्यो के हो, के हो, किन त्यस्तो गरियो, किन त्यस्तो धारणा बनाइयो, त्यो अब सरासर एक प्रकारले
चरित्र हत्या भन्न मिल्छ मिल्दैन?
चरित्र हत्या भनौँ, अब जे भने पनि एउटा ब्ल्याकमेल गर्ने काम भएको छ।
भनेको तपाईँले पठाएको लेखलाई बङ्गाएर बढाइ चढाइ गराएर।
होइन, लेख होइन, लेख होइन, लेख होइन, मैले त्यहाँ बोलेको कुरालाई
बोलेको कुरा।
तपाईँले बोल्नु भएको चाहिँ के थियो त्यहाँ जे जे विषय आयो नि, अघि नै उहाँले भन्नुभयो यो चाहिँ के अरे 7 दिनमा झार्ने वा छरितो बनाउने कुराहरू थियो।
अतिशय त्यो केही गरिएको छैन, केही भनिएको छैन।
तपाईँले बोल्नु भएको थिएन त्यो विषय?
5-7 मिनटमा कति कुरा बोल्न सकिन्छ, केवल श्रद्धाञ्जली दिन भयो होइन।
तपाईँ हजुर,
तपाईँले 7 दिन हुनुपर्छ भन्नुहुन्छ कि 13 दिन हुनुपर्छ भन्नुहुन्छ?
होइन, मैले त्यहाँ भन्ने कुरा त यो संस्कार संस्कारित हुनुपर्छ। वास्तवमा हाम्रो 7 दिन भए पनि अब हाम्रो जो तिनवटा ऊ छन् नि, मलिन षोडशी, मध्यम षोडशी, उत्तम षोडशी नगरिकन अब ऊ हुँदैन, के अरे सपिण्डी हुँदैन। त्यसका लागि त्यो अधिकारी पनि बन्न पर्यो। अब त्यहाँ त केही पनि छैन। अब त्यो मैले भन्ने कुरा के हो र, यदि 7 दिनका दिन सुरु गरेर शुद्ध बसेर 7 दिनका दिन शुद्ध गरेर अझै डिगुरो पारेर अन्तरित संस्कारहरू गरेर अगाडि बढेको 13 दिन भन्न पर्यो। गर्दै नगर्नेलाई त के दिन, एक दिन, 2 दिन, 3 दिन
यहाँ त पत्रिकाले त विशुद्ध रूपमा यो जुन कर्महरू भए त्यहाँ अथवा कर्म गरिएन त्यसलाई पूर्ण रूपमा सपोर्ट हुने गरी तपाईँको नाम उछियो, यसमा तपाईँको आपत्ति नै हो?
ठिकै छ। मैले अब प्रेस वक्तव्य नै के अरे निकालिन्छ, समाधानमै आउला भन्नु पऱ्यो।
निकाल्दै हुन्छ, भोलि समाधानमा नै आउँदैछ।
त्यसो भएको हुनाले अब त्यसैसँग कुरा गरौँला होइन। वास्तवमा यहाँ ज्यादा बढाइ चढाइ गरेर नै भएको छ।
7 दिनमा चाहिँ कर्म पुरा हुन्छ कि हुँदैन?
7 दिनमा 7 दिनपछि सुरु गरे हुन्छ, 13 दिनसम्म त्यो गरिराखेका छन्। त्यो त बाहिरबाट अब के अरे विदेश सारा छन् अथवा विदेश मरेर यहाँ ऊ आउन विलम्ब भएको छ अथवा छोरो क्रिया गर्न आएको छैन, 5-7 दिनपछि आयो भने तुरुन्तै क्षेत्रवास बसेर क्रियाकर्म त्यसपछिको 7 दिनमा हुन्छ। गरिराखेका छन्, भइराखेका छन्।
13 दिनै कर्म गर्नै पर्यो,
न त सुरुबाटै गर्दाखेरि चाहिँ अब
13 दिनै गर्नुपर्छ।